होइन हौ बुढो, खालि तपाईँ त उयोसँग मात्रै बस्नुहुन्छ त, कहिलेकाहीँ मसँग पनि बस्नु न।
के भन्छ यो? अनि आफ्नो बुढीसँग नबसे तँ त पछि आइसँग बस्छ नि त, नकर है धेरै मुखसुख धुतेर अहिले तल राखिदिन्छु। अनि
हेर्नु त बुढो, जहिले पनि मलाई कुट्ने मात्रै धम्की दिन्छ नि, मैले चाहिँ के हेरेर बस्छु?
कान्छी पछि कान्छी भएर कान्छीको ठाउँमा बस बुझिस्। बोल न तिमी पनि के लाटोले ऊ के हेरे जस्तो हेरेर बसिरहेको, बोल्नु पऱ्यो नि।
बोल्दिनँ म त।
तिमीबाट सन्तान नभएपछि मलाई सन्तान पाउन ल्याएको रे, थाहा छैन?
खोइ त कतिखेर पाइस् त सन्तान चाहिँ?
पाइहाल्छु नि समय आएपछि, के अहिले आउने बित्तिकै पाउँछ र?
एकछिन बनाउँदैछु कि एकछिन। भरे बेलुकातिर पाउँछ क्या, भरे बेलुकातिर पाउँछ।
धेरै लुसुक्क नपारे मलाई रिस उठिरहेको छ नि। ओ ऊ पर तल बारीको फेदतिर घर बनाएर राख्दै थियो कान्छी बुढीलाई, यहाँ राख्नु पर्दैन आजदेखि मेरो घरमा।
जाम बुढो बरु सहरतिर, बरु उतै बस्नुपर्छ, यो हात्ती जस्तो यहीँ बस्छे।
जालिस शर्मा जालिस
जेठी मनपर्छ मलाई।
अनि मलाई चाहिँ के खानु ल्याएको रे? अहिले म यिनीहरू किचाइदिन्छु फेरि।
ल फेरि हेर न, तिमीलाई पनि मनपर्छ क्या।
होइन,
यहाँ
छुने होइन छुने होइन, रिस उठेर
जाम बरु घुम्नलाई आज।
जान्छ, तँलाई मात्रै लान्छ घुम्न, हामी दुवैजना जाने हो नि।
यहाँदेखि आधी आधी यहाँसम्म सबै चिरो लैजाऊ, आधी आधी लैजाऊ।
के का आधी आधी नि पुरै लिएर जान्छु म त।
रिस उठ्ने फोकर्न कहाँबाट टिपेर ल्याएछ नि, जतिखेर च्याउ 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 रिस उठ्ने।
सुन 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 सुन, भरे ओछ्यान लाउने, तिमी उतापट्टि पल्टिने, तिमी उतापट्टि पल्टिने, म बिचमा यसरी सुत्ने।
के को सुत्ने जुरुक्क उठ, हो घुम्नु हिँड खुर्क, कति बस्नु हौ घरमा?
उठ परेको छैन घुम्न, बारीको काम चाहिँ कसले गर्छ?
गरिहाल्छौ नि तिमीले।
गर त मैले काम गर्दा तँलाई ठिक्क परेन, खालिस मजाले खाना आएकी त हो।
खानु त आएको त नि, खानु ल्याएपछि खानु परेन?
अनि कहाँबाट उठाएर ल्यायो कि यस्तालाई? रिस उठिसक्यो मलाई त। काम भने त्यसै जति पनि ऊ घर गर्ने ढल्काएर बसेकी छे, कति न राम्री ल्याएको होला नि।
अब उसको माइतको सम्पत्ति धन के गर्नु, मैले कमाएर दिएको होइन।
माइती हो कि लुकाइ लुकाइ दिएको, चुरादेखि ढल्का छ आफ्नो छैन।
कमाएर राख्नु सक्नु पर्यो नि तैँले त, मेरो त माइतीले दिन्छन्, आफूले कमाएर राखेको थिएँ अनि लाए, सक्छस् भने त पनि लगा, होइन भने अर्का के रिस गर्छस् है?
थियो
धेरै नगर न, मेरो जेठी बुढीको पनि यत्रो के सानो छ त, मेरोभन्दा ठुलै छ, तिम्रोभन्दा ठुलो छ।
जा अब यत्रो लगन गाँठौँ र उसलाई त चोरी चोरी दिएको होला नि, उहाँ खुसाइ खुसाइ।
चोरी चोरी दिन्छ, मेरो त माइतीले दिएको र लगाउँछु नि, त्यसले दिनु पर्यो नि।
माइतीले तिलहरी बनाइदिने जस्ता पनि छन् माइती कति न।
छैन, तैँले देखाछस् नि मेरो माइतीलाई।
धेरै नगर है, अहिले म भुताल दिन्छु मलाई रिस उठिसक्यो,
न न न न न न न न न भूताल त्यसो न।
ए भुताल छ रे, म चाहिँ हेरेर बस्छु नि।
भोक लागिसक्यो, एकछिन खाना पकाउनु पठाउ त।
यत्रो सम्पत्ति भएको मैले कान्छी ल्याउँदा चाहिँ खुसी मान्नु न, यो पनि चट्ट लाएर चाहिँ आधी आधी गरेर चाहिँ चट्ट भरे बेचेर ल्याउँदा कि उसले दिन्छ।
पकाउँछ, पकाउनु भन्नु है बुढो, म त बरु मजाले सुतेर बस्ने हो। यी दिन्छु खुब, उसको जेठी बुढीलाई आधी आधी दिन्छ रे, कति नै कमाएर दिए जस्तो।
कति न चुप लाग्ने, यहाँ मुख चलाउने होइन, गएर भात पकाउनु, भोक लागिसक्यो यहाँ, छिटो पठा भात पकाउन।
बरु पकाएर ल्याएन, बरु खान्छु, यहाँ मलाई नि भोक लागिसक्यो। मलाई त रानी बनाएर ल्याउ राख्छु भनेको थियो, त्यही भएर म त
कमसेकम यत्रो
रानी बनाउँछ कहानी बनाउँछ त्यो त मलाई थाहा छ नि, रिस उठेर।
रानी भएर खान लगाएको। फुर्ती
झपक्क गहना लागेको छ, यस्तो स्वर्गको अप्सरा जस्तो मान्छे ल्याउँदा त कमसेकम चुपो लागेर बस न, कति प्याउ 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 कराएर आएको
देखिस्
ए अब अप्सरै भाइ म चाहिँ के नि?
झन् तपाईँ त उर्वशी हो नि हौ, तपाईँ त महा उर्वशी।
हात्ती,
जेठी बुढी त तपाईँ भन्नुपर्छ मैले है,
कति न तल
हात्ती भन्छ
तिमीले पो तिमी भनेको
ए ल म भुतालिदिन्छु, म के के भन्न
अहिले
नगर
थालिसकेँ है, मलाई रिस उठ्यो।
भुताल छ रे, यति लामो हात छ, यसरी दियो भने अहिले भित्तामा पुऱ्याइदिन्छु नि फेरि।
ए हैकम तेरो चल्छ कि मेरो चल्छ भन त?
जसुकैको चलोस्, अहिले जमाना भनेको कान्छीकै हो, यसरी बस्ने हो। जेठी भनेको त लुगा धुन जाने, कपडा धुन जाने बस्ने हो।
नछु है।
दुवैजनालाई म त एउटालाई नै नराख्ने। ल जाउँ तिमीहरू दुवैजना प्याउ गर्न।